साथीहरू, फाइनल्ली आज चाहिँ मेरो घरमा यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ 12 मोडलको बोर्ड, यो पावर सकेट है। अनि यो चाहिँ हेर्नु न, यो ग्याप र यो ग्याप चाहिँ मैले बराबर राख्छु है, यो नापेरै हो, सबैमा यस्तै छ है। अनि मेरो यो पनि है यहाँ देख्न सक्नुहुन्छ है, पावर सकेट यसरी राखेको छु। अनि यो साइडमा फेरि यो डबल पावर सकेट भयो, अनि त्यहाँनिर एसीको लागि राखेको छु, यो सोलाइट भयो, यहाँनिर डबल पावर सकेट, यो पावर सकेट अझै लाउन बाँकी छ। यसमा चाहिँ आज म डिपी स्विच लिएर आएको छु बुटोलबाट है। अब यो हालिदिन्छु र यो कसिदिन्छु। अनि यो साइडमा दाइले चाहिँ कसिसक्नु भएको छ, एउटा होल्डर चाहिँ कसेको छ। यसमा पुरै चाहिँ यो युज गरेको छौँ लक्स है। अनि त्यसमा यो अझै लाउन बाँकी छ, यसमा पनि लाउन बाँकी छ है, यो वाला अझै काम गर्नु बाँकी छ। त्यस पछाडि हाम्रो यहाँनिर काम पुरै भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ यसरी पुरै केबल लक्स युज गरेको छौँ। यो चाहिँ एउटा स्विच प्लस एउटा डिपी हो गिजरको लागि है, देख्नुभयो। यसरी चाहिँ हामीले राख्छौँ, काम गर्छौँ है। आज एमसिबी पनि म बुन्छु अहिले एकछिनमा है। यहाँनिर देख्न सक्नुहुन्छ पुरै केबल लक्स चाहिँ युज गरेको छौँ यहाँनिर यसरी है। अनि यता पनि हाम्रो पुरै केबल लक्स युज भएको छ, यहाँ देख्न सक्नुहुन्छ गाइज है। यी देख्नुभयो टक्क मजाले। अब यसमा चाहिँ अझै न्युट्रल हाल्नु बाँकी छ। ल साथीहरू है, न्युट्रल नै लाइन हाल्न बाँकी छ अझै हाम्रो है। अनि त्यस पछाडि हामी यहाँ आउँछौँ, यहाँनिर पनि देख्न सक्नुहुन्छ हाम्रो पावर सकेट है, यसरी बुनेको छौँ पुरै लक्सले। यहाँनिर यो 8 मोडलको switch board double power socket plus 2 way छ है, बत्ती र पङ्खाको लागि। अनि यहाँ पुरै क्रिम्पिङ टुल्सले चाहिँ च्यापेको छौँ, लक्स युज गरेको छौँ। सो गाइज यही हो हाम्रो भिडियो। यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु, लाइक सेयर सब्सक्राइब गर्नु, सब्सक्राइब गर्नु नभुल्नु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला। Thank you so much for loving.